ती पीडितहरू त आखिर पीडितै भयो नि, होइन र?
पीडित त महापीडितै भए। तपाईँले अहिले जायज प्रश्न उठाउनु भयो। हाम्रो जो अब अहिले इलामबाट अहिले भर्खरका युवा एउटा जुझारू सुहाङ नेमाङले पनि आएर यस्ता कुराहरूको आवाज उठाउनुहुन्छ कि, यसलाई अलिकति निर्क्योलमा पुर्याइदिनुहुन्छ कि, यसलाई किनारा लगाइदिनुहुन्छ कि भन्ने कुरामा धेरैमा आश थियो होइन।
हो
जस्तो अब निर्भीकदेखि लिएर सारा अलिकति बलात्कारदेखि लिएर सबै अन्यायमा अहिले गुपचुप परेका कुराहरूको चाहिँ अहिले इलामकै विषय भएको हुनाले निर्भीकको विषयमा चाहिँ सुहाङ को विषयमा पनि मान्छेले धेरै आश राखेका थिए।
हो
अब उहाँ पनि आउनुभयो, सिंहदरबार छिर्नुभयो, भाषण गर्नुभयो, के के गर्नुभयो, यो विषयमा सबै आफ्नो मात्रै लन्तन भयो क्यारे, आफ्नो मात्रै कार्यमा सबैजना बिजी हुनुभयो क्यार, कहाँ के भयो होइन। अब तपाईँ प्रतिनिधि सभादेखि लिएर सारामा पनि एउटा आवाज पनि यस्ता घटनाहरूको चाहिँ उठेको चाहिँ कहीँबाट पनि मैले सुनिएन।
हो।
त्यही भएर पनि अब फेरि उहाँहरूले बिर्सिन भएको हो कि, थाहा नपाउनु भएको हो कि, अब झन्झन बिर्सिन खोज्या हो कि भनेर एक फेर हाम्रो यो मिडियाकै तर्फबाट, तपाईँकै मिडियाको तर्फबाट भए नि आम सम्पूर्णलाई एक फेर जानकारी गराइदिउँ, अलिकति घचघच्याइदिउँ, अलिकति सन्देश पुर्याइदिउँ भन्नको लागि मलाई बोल्न मन लाग्यो हो।
यो विषयमा त अहिले मिडिया पनि धेरै पछि हटेका छन्। हिजो भारतसम्म पुगे मिडिया, त्यति मात्र होइन जङ्गल जङ्गल गए, अहोरात्र खटिरहेका मिडियाहरू पनि यति बेला गुपचुप छन्, अन्य विषयमा यति बेला केन्द्रित भइरहेको छ। एउटा कुनै पनि विषयलाई निरन्तरता नदिँदाखेरि अहिले निर्भीक नभेटेको जस्तो घटना आगामी दिनमा घट्ला भन्ने नसके त्यो खालको शङ्का गर्ने आधार देखिनुहुन्छ कि हुन्न?
होइन, आधार त तपाईँको धेरै हुन्छ न, हराएको हराइ हुने, बेपत्ता बेपत्ता हुने, गोरेको गोरे हुने, डौड्या डौडै हुने, अब यो परम्परा त हुने नै भइसक्यो। हेर्नुहोस्, यसमा त हामीले त्यो दुई मात्रै राख्नु पर्दैन। र अब एउटा कुरा चाहिँ किन भन्दाखेरि हिजो भारतदेखि लिएर सारा ठाउँ गएर खोजी पनि गरियो, सारा मिडिया पनि लागेको हो।
हो हो हो।
अब अहिले फेरि तपाईँलाई राम्रोसँग भन्नुपर्दाखेरि पनि एक हप्ता भन्दा अगाडिका कुराहरू कुनै पनि न्युज र पुरानो कुराहरू कसैले पनि खोजी नीति गरेको हाम्रो अहिले यो राज्यमा थाहा छैन। सब कमी, सबै आफ्नो स्वार्थ र आफूलाई पाएक पर्ने कुरा र आफू अनुसारको कुरोमा मात्रै संसारै दौडेको हुनाले सामाजिक कार्यमा, अन्य अत्याचारको विषयमा, भ्रष्टाचारको विषयमा, बेपत्ताको विषयमा, यी दैविक वर्गको विषयमा मान्छेले अलिकति हिँड्न त हिँड्ने, अलिक ढिला सुस्ती बिस्तारै पख्न जाउँला भने जस्तो परम्परा चाहिँ देखियो क्या।
निरन्तरताको कमी। हो
त्यसले गर्दाखेरि यस्तो परम्परा भइरह्यो, यिनीहरूको खोजी भएन भने एउटा नाबालक हराउने भने यहाँ कति हराउलान्, कति ओहोलान्। हामी यत्रो आम मिडियाले लाएर संसार मान्छे लागेको मान्छे त 6 महिना भइसक्यो असो पत्तो छैन भने उस्तै पऱ्यो सर्वसाधारण कोही मान्छेको त बोलिदिने भनिदिने गरिदिने मान्छे नभएको नि छन् नि, उहाँहरूको चाहिँ के हुन्छ भन्नुको लागि यसलाई एक फेर फेरि झझल्काउँ भन्ने मलाई लाग्यो।
हो हो। अनि अलिकति शङ्का तपाईँलाई, जो परिवारले झन्डै 4 महिनापछि मात्र प्रेस मिट गर्नुभयो काठमाडौँमा आएर, हुन त एउटा पीडा परेका व्यक्तिलाई यो खालको प्रश्न गर्न मेरो त्यति उचित छैन होला, तर उहाँहरूले चाहिँ प्रेस मिट गर्न अर्थात् यो कुरा आम जनतामाझ ल्याउनलाई चाहिँ अलिक ढिलो गर्नुभएको जस्तो लाग्छ कि लाग्दैन?
ढिलो त तपाईँहरूको खुदै ढिलो भएको हो, खुद ढिलो पनि भएको, उहाँहरूको यो आफन्ती जनबाटै यो बेपत्ता पारिएको, आफन्ती जनबाटै यसलाई अलिकति पर सारिएको, आफन्ती जनबाटै यसलाई अलिकति दुश्मनी साधिएको, आफन्ती जनबाटै यसलाई जेसुकै होस् भनेर अलिकति तपाईँको अन्यायपूर्ण व्यवहार गरिएकै कारणले पनि यो भयो।
हो
अब हामी आम मिडिया चाहिँ लागेका छौँ, आफन्ती मान्छे चाहिँ तपाईँ 4 महिना 5 महिनासम्म हार गुहार गरेर रोइ कराइ गर्न आउँदैनन्, अनि मिडियालाई मात्रै यो चासो परे किन भन्ने जस्तो पनि एउटा सन्देश पर्नु गएको पनि छ होइन।
हो हो हो।
4 महिना 5 महिना भन्दा तपाईँ 4 दिनको दिनदेखि नै, 2 दिनको दिनदेखि नै उहाँहरू पनि हारगुहार गरेर लछार पछार गरेर भयो भने दौडधुप गरेर, चाहे जनप्रतिनिधि होस् चाहे प्रहरी प्रशासन हो, जहाँ पनि रुँदै कराउँदै आएको भए यसलाई अलि अगाडि जान मद्दत मिल्थ्यो र अलिक छिटो यसको जानकारी पाइन्थ्यो कि भन्ने जस्तो लाग्छ।
त्यो पनि हो। हिजो उपनिर्वाचनमा उठेका केही उम्मेद्वारले निर्भीकको फोटो लिएर पनि हिँडे, उम्मेद्वारभरि अर्थात् निर्वाचनको कार्यकालभरि चाहिँ उहाँहरू निर्भीक खोजी गर्नुभयो, त्यसपछि त्यो निर्वाचनबाट उहाँहरू हार्नु भएपछि चाहिँ अहिले उहाँहरू फेरि लापत्ता बेपत्ता हुनुभएको छ। समग्रमा यो उम्मेद्वारहरूमा नि स्वार्थ कतिको देख्नुहुन्छ?
अर्को स्वार्थ चाहिँ उम्मेदवारको मात्रै नगर्नु, चुनावी मैदान त झन् पुरा स्वार्थ भइगयो नि।
हो
तपाईँको जसले झुटको छलकपट गरेर हुन्छ, पैसा खर्च गरेर हुन्छ, जसरी हुन्छ जनतालाई भुसा थैलाएर झुटमा खेती गर्न त माहिरै छन् नि।
हो
त्यो चुनावको ताका मात्रै होइन, अहिले पनि परम्परा झुट र तपाईँको बेमानी, भ्रष्टाचारी, अत्याचारी, लाचारीकै तपाईँको चलेकै छ नि।
हो
त्यसो भएको हुनाले उहाँहरूले चुनावी नारा मात्र बनाएर निर्भीकको विषयमा पम्पलेट बोकेर हिँडेर त्यो उ गराएर हिँड्नु भनेको त्यो एउटा अपराधै हो।
हो
त्यहाँपछि एउटा 2-4 दिन भए पनि केही नै देख्न र जनता र आम मिडिया हेरेर बस्ने को लागि भए नि, स्वार्थको लागि भए नि 2-5 दिन खोजिया जस्तो गर्नुपर्ने, अनि उहाँहरू आफ्नै लन्तनको खोजीमा बिजी हुनुभयो। यस्तो अन्य अत्याचारमा परेका मान्छे खोजी गर्ने उहाँलाई फुर्सदै छैन भएको चाहिँ हो।
भनेपछि अब हामीले निर्भीक खोज्नलाई जति मिडिया यति बेला तातिरहेका छन् ती बाहेक अरू विकल्प छैन। राज्यबाट पनि निर्भीकको लागि खोजी गर्ने कुनै पहल देखिएन।
अब मेयर हर्क साम्पाङले त स्ट्याटस मात्रै लेख्नुभयो, त्यसपछिबाट दोस्रोचोटि उहाँले आम जनतालाई कुनै पनि जानकारी गराउनु भएन। समग्रमा हिजो स्वतन्त्रबाट उदाएका व्यक्ति, उम्मेद्वार, राजनीतिक दल, अभियन्तादेखि सबैजना अहिले चाहिँ निर्भीकको लागि चुकेको जस्तो लाग्छ कि लाग्दैन?
अनि चुकेको जस्तो लाग्दा भने अहिले सबैले बिर्सेको जस्तो, निदाएको जस्तो, वास्ता नगरे जस्तो, अब यो पुरानो भए जस्तो चाहिँ सम्झेको जस्तो मलाई लाग्छ।
हो
तर यो जुनसुकै भए पनि, चाहे स्वतन्त्र भए नि, दल भए नि, बदल भए पनि, यता भए नि, उता भए पनि, यो आम राष्ट्रवादीदेखि लिएर राम नेपालभरिको जनताको एउटा दायित्व हो कि भोलि यस्ता घटना घटेर गए भने यत्र मिडिया लाग्दा त यस्तो भयो भने कोही पनि नलाग्दै के हुन्छ भन्ने कुरामा चाहिँ म चिन्तित छु होइन।
हो
यस्ता घटनाहरू पटक पटक झन् घटेर जान्छन्, एउटाको त पत्ता लगाउन सकेन भने अर्को नि पत्ता लाग्दैन होइन।
हो।
तर यहाँ अहिले सबै स्वार्थ र अपराधले गर्दा, मेरो र तेरो भन्दा र कमाउ धन्दाले गर्दाखेरि राम्रा कुरा र अन्याय परेको कुराको खोजीमा गर्ने कोही पनि छैन। चाहे जनप्रति स्वतन्त्र होस्, चाहे चुनावी लडेर आएको होस्, चाहे जोसुकै होस्, आफ्नै धुन र आफ्नै हतार हतारमा हाँस र श्वासा र फाफा गरेर आफ्नै धुनमा दौडिन मात्रै हतार छ।
तपाईँलाई म एउटा प्रश्न गरेँ, किनकि तपाईँले सुरुवाती चरणदेखि नै यो विषय उठाउनु भएको कारणले भोलिको दिनमा निर्भीक नभेटुन्जेल तपाईँको आवाज यत्तिकै रहन्छ कि पछि रोकिन्छ?
अब हेर्नुहोस्, मैले तपाईँको अहिले निकै समय हामीले पनि रोक्यौँ होइन, हाम्रो सट्टा अरूले पनि गर्लान् यताउति भन्ने कुरा नि रह्यो।
हो
निर्भीकको विषय मात्र सधैँ एकनासको कसैले नै राज्यले नै खोजी गर्न चाहँदैन भने तपाईँ हामीले मात्रै उठाइरहेर पनि एकहोरो पनि नहुन सक्ला होइन, हामी मात्रै एउटा बृहस्पति झुट्टो भने जस्तो हुन पनि सक्ला।
हो
तर कुरा के चाहिँ भन्दाखेरि राम्रा र जायज कुराहरूका आवश्यकताका कुराहरू, तर उहाँको परिवारहरूदेखि लिएर अलिकति उहाँहरूले अलिकति लोसो गरेर ढिलासुस्ती गरेको कारणले दालमा कुच काला भन्ने भयो।
हो
अनि राज्यलाई पनि हाँस र फाँस उहाँकै आफन्त जन्म परिवारलाई त चासो छैन, यिनीहरू चाहिँ यो अभियन्ता र यी साना साना यो युट्युबी पत्रकारलाई चाहिँ टाउको दुखिया भन्ने जस्तो पर्न गयो। तर जोसुकै परोस् जेसुकै परोस्, न्याय र अन्य अत्याचारको लागि हाम्रा आवाज चाहिँ आवश्यक परेको ठाउँमा निस्किन्छ
तपाईँले हिजो भन्नुभएको थियो यदि निर्भीक कतै भेटिन्छ भने त्यहाँ छ भन्ने थाहा पायो भने म पनि जान्छु भन्दै हुँदा अबको दिनमा निर्भीक कुनै ठाउँमा भेटिने त्यस्ता कुलो पाइयो र निर्भीकको बारे कुनै अपडेट भयो भने तपाईँ संसारको जुनै कुना पनि जान सक्नुहुन्छ?
होइन। संसारको भन्दा नि आफ्नो क्षमता र क्यापेसिटीले र आफ्नो सबै कुराले भ्याउनेसम्म गर्न सकिन्छ।
हो
अब गर्न नसकिने कुरा त म गर्छु, म उडेर जान्छु भन्नलाई म हनुमान होइन होइन।
हो
तर मेरो बावजुदले मेरो विचार विवेक र मेरो बर्मले भ्याएसम्म, मैले हार गुहार गरेर रोइ कराई गरेर हुनेसम्म कोही अलिकति राम्रो निकायका मान्छेलाई अब मैले डाइरेक्ट भन्न नसके नि हात जोडेर भन्न सक्ने ठाउँसम्म गएर भए नि, भनसुन गरेर भए नि, तपाईँ हामी जस्तो सबलाई मान्छेलाई आग्रह गराएर भए नि, एकता गराएर भए पनि यस्तोको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु।
ठिक छ। तपाईँले सुरुवाती चरणदेखि नै निर्भीक तामाङ इलामबाट अर्थात् धरानबाट हराएका ती निर्भीक तामाङको बारे आवाज उठाउनु भएको र आम जनतालाई यसको बारे थप अपडेट दिनको लागि आज हामीले पूर्ण ल्यायौँ र यो महत्त्वपूर्ण समय र पछिल्लो समय निर्भीकको अपडेट जुन खालको तपाईँले आफ्नो मनमा लागेका र तपाईँले थाहा पाउनु भएको कुराबारे दर्शकलाई जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई निर्भीकको पर्खाइमा बस्ने आम फ्यान फलोस् र उनको घर परिवारलाई के सन्देश दिनुहुन्छ?
होइन, परिवारले पनि अलिकति खोजी र चासो राख्नुहोस्। अब आम तपाईँको शुभचिन्तक र तपाईँ फलोवर्सहरूलाई त हेर्नुहोस् कहिले भेटेला, बिचरा यस्तो नाबालक बेपत्ता बनाए कस्तो यो संसार होला, कसैले खोजी किन नगरे भन्ने अन्यल छ।
हो
अब अलिकति परिवारले हारगुहार गर्नुपर्ने ठाउँ चाहिँ अलिकति ढिला सुस्ती गरेको जस्तो देखिन्छ। र जे होस् ढिला भए पनि निर्भीकलाई सकुशल फेला पार्न सकिन्छ। तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामी सब आम नेपालीको एउटा नाबालक छोरा छोरी नाति नातिनी भने जो भए नि हो होइन, हामी आम नेपालीको दायित्व हो। आज यो कुरालाई हामीले पुष्टि गर्न सकेनौँ, यसलाई लगेर किनारा लाउन सकेन, यसलाई ल्याएर हामीले सफलतापूर्वक भेट्टाउन सकिएन भने यस्ता घटनाहरू घटेर जाँदा हामी रोएर बस्ने बाहेक अरू उपाय नहुन सक्छ। त्यतिको लागि पनि हामीले सत्य तथ्य यथार्थको लागि हामी एक हौँ भन्ने भावना लाग्नुपर्छ भन्ने भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय संवादको लागि र निर्भीकको लागि निरन्तर आवाज उठाइराख्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छ।
हस्, मेरो पनि।